स्वागत छ साथीहरू, यहाँहरू सबैलाई यो गोकुल सिक्युरिटी ज्ञानमा। आज मैले तपाईहरूलाई सिक्युरिटीको बारेमा जानकारी दिन गइरहेको छु। सिक्युरिटीले गर्नुपर्ने काम के के हो, एकदम राम्रो इम्पोर्टेन्ट कुराहरू म भन्न गइरहेको छु। सुरुमा के गर्नुपर्छ सिक्युरिटीले यदि ड्युटी बसिसकेपछि गेटमा भन्ने बारेमा म एकदम तपाईहरूलाई एकदम राम्रोसँग जानकारी दिन गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि भगाउनु भयो भनेपछि तपाईँले सिक्युरिटीमा काम गर्नुहुन्न, तपाईँलाई इन्ट्रेस्ट छैन सिक्युरिटीमा काम गर्न। यदि सिक्युरिटीमा काम गर्ने मन छ भनेपछि भिडियो ध्यान दिएर सुन्नुहोला र पुरा भिडियो हेर्नुहोला। सुरुमा म के भन्न गइरहेको छु भनेपछि गेटमा बस्ने मान्छेहरूले ट्याक्क गेटमा बस्ने तपाईँहरू कपडामा आइरन साइरन गर्ने, दाढी जुङ्गा फाल्ने, नङहरू फाल्ने, अनि गेटमा बस्ने, अनि आउने बित्तिकै गुड मर्निङ बस भन्ने चाइनिजहरू आउँछ या मलाईहरू आउँछ। जस्तै गाडी लिएर आयो भनेपछि अनि पेगी माना बस भन्ने, कहाँ जाने होस् भनेर भन्छ, सोध्ने। नभए यदि सोधी तपाईँले बुझ्नु भएन भने इङ्ग्लिसमा अर्को सुपरभाइजरलाई सोध्न भन्नु, त्यहीँको लोकल सुपरभाइजर पनि हुन्छ, पुलिस हुन्छ अर्को, त्यो डुप्लिकेट पुलिस ट्रेनिङ दिएर पास गरेको। अनि त्यहाँबाट सोधिसकेपछि त्यसको एड्रेस लेख्नु, यहाँ फोन नम्बर एड्रेस लेखेर अनि कति नम्बर घरमा जाने होस् भनेर सोध्नु। अनि सोधिसकेपछि फेरि तपाईँहरूले गेट खोलिदिनु पर्ने हुन्छ। सबै यसको लेखिसकेपछि फोन नम्बर, नाम, एड्रेस लेखेर अनि कसलाई भेट्न जाने होस् भनेर अनि त्यसलाई फोन गराएर या ओके टोके हुन्छ, उता अर्को सिक्युरिटीलाई पनि हुने। गेटमा एउटा सिक्युरिटी हुन्छ भनेपछि गेटभन्दा भित्र अरू सिक्युरिटीहरू पनि हुन्छन्। यहाँ एउटा यस्तो मान्छे आउँदैछ, हेर्नु त्यो कता जान्छ भनेर भन्नुपर्छ भित्र। त्यो फेरि बाटो बिर्सेर घर त्यहाँ ठुलो एरिया हुन्छ त्यो, जस्तै गेटभित्र कुनै घरमा 1000 जना बस्छन्, कुनै घरमा 500, कुनै घरमा 15,000 बस्छन्। यदि भित्र सिक्युरिटीले रङ गाडी पार्किङ गर्न लाग्यो भने यसरी त्यहाँ सिटी फुक्ने, सिटी फुकिसकेपछि त्यहाँ गाडी पार्किङ नगर यता साइडमा गर भन्ने त्यो जस्तै अहिले भित्र आएको मान्छेलाई अनि त्यो राम्रोसँग त्यसलाई पार्किङ गराउने। अनि यदि त्यसले पनि थाहा भेट्टाएन भनेपछि अझ अर्को सिक्युरिटीलाई भन्ने, त्यहाँ मान्छे आउँदैछ भनेर पोस्ट हुन्छ तपाईँको चाहिँ। अनि त्यो मान्छेलाई त्यो लिफ्टमा जानु पऱ्यो भने सेक्सन ए या सेक्सन बी एक्स, जस्तै एक सेक्सनको लिफ्टतिर पठाइदिन्थ्यो भनेर त्यो ओके टोकेमा अर्को सिक्युरिटीलाई भन्ने, अनि अर्को सिक्युरिटीले पठाइदिन्छ। अनि आयो भनेपछि तपाईँको चाहिँ अब त्यहाँ भेट्छ, कति बेर बस्छ। अनि आयो भने आयो, आएन भने त्यो त्यहीँ मालिकले बोलाएको रहेछ त्यो भित्रको ओनरले भनेपछि त्यो भोलि पनि जान सक्दैन, त्यो रातभरि त्यहीँ बस्न पनि सक्छ। तपाईँहरूले मेन कुरा भनेको गेटमा के अरे आउने मान्छेलाई नभुलिकनै त्यसको रजिस्टर गर्नुपर्छ, फोन नम्बर अनि त्यसको नाम सबै रजिस्टर गरेर मात्रै भित्र छोड्नुपर्ने हुन्छ साथीहरू। यदि कुनै कम्पनीमा सिक्युरिटीलाई कम्प्युटर ल्यापटप दिएको हुन्छ, कम्प्युटरमा त्यसको पुरा इमेलहरू सबै त्यहीँ हुन्छ। एकचोटि त्यसको गाडी नम्बर हालेपछि सबै त्यसको डिटेल आउँछ। यदि पहिले हालेको छैन भनेपछि आउँदैन, फेरि सुरुबाट लेख्नुपर्ने हुन्छ। त्यहाँबाट गइसकेपछि तपाईँहरू अनि त्यहाँ यस्तो यस्तो मान्छे आएको छ अनि सबैले त्यहाँ हेर्नुहोस् त्यसको गाडी कहाँ पार्किङ गरेको छ भनेर ओके टोकेमा रङ पार्किङ गरेको भए साइड पार्किङ गरेर लाउनु भन्नु भनेर भन्नु। त्यही हो साथीहरू। अनि त्यो घरमा जान्छ, घरमा गइसकेपछि हामीलाई मतलब भएन, त्यहाँ गइसकेपछि जेसुकै गरोस्, हाम्रो काम के हो भने त्यसको त्यो कसलाई भेट्न आएको त्यहाँसम्म पुऱ्याउने चाहिँ हाम्रो काम हो। सिक्युरिटीको काम त्यही हो साथीहरू, सजिलो हुन्छ। सुरु सुरुमा एकदम गाह्रो हुन्छ। तपाईँहरूले एकदम खोल्टीमा पेन अनि ओके टोके त्यो कम्पनीले दिन्छ ओके टोके, अनि हमेसा राख्नु होला। मेरो धेरै भिडियोहरू छन् यो गोकुल सिक्युरिटी ज्ञानमा, यस्तै भिडियोहरू सबै हेर्नुहोला साथीहरू। सिक्युरिटीको बारेमा मैले धेरै भिडियोहरू बनाएको छु। यही तपाईँ यदि मलेसिया आउन चाहनुहुन्छ भने।
मेरो भिडियोहरू सब हेरेर आउनु होला। त्यहाँ मैले कामको बारेमा, रुमको बारेमा, सेलेरीको बारेमा सब भिडियोहरू बनाइरहेको छु। टोटल 5 टप सिक्युरिटी कम्पनी, मैले 5वटा सिक्युरिटी कम्पनीको बारेमा पनि भिडियो बनाएको छु। तपाईँले खोज्नुभयो भने मेरो प्रोफाइल, युट्युबको प्रोफाइलमा गएर भिडियो सेक्सनमा गएर त्यहाँ सबै भिडियोहरू तपाईँले देख्न सक्नुहुन्छ। गोकुल सिक्युरिटी ज्ञान लेख्नु होला यदि युट्युबमा गएर। मेरो च्यानलको नाम गोकुल सिक्युरिटी ज्ञान हो, सुरुमै आउँछ। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। म अर्को भिडियोहरू यस्तै राम्रो राम्रो भिडियोहरू लिएर आउँदै गर्नेछु। हस् त, आफ्नो ख्याल गर्नुहोला। टेक केयर साथीहरू।